त हामी गाना जो रेकर्ड गर्न आइहालेछ नि हैन, त हामी यहाँ भेट भइहालेछ। मैले त्यो सोच्न सक्छु कि सक्दिनँ, क्षमा गर्नु होला। अब चियर्स एभ्री वान होइन, एक्चुअली ग्रेजुअली पंक्चुअली स्ट्यान्डर्डली होइन, यो चाहिँ कफी हजुर है, फेरि धेरै यताउति सोच्नु होला नि फेरि कफी। हो बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरान जान हो। फेरि पनि भन्छु हजुर, रेल भयो भने त्यही रेल चढेर आउँला हजुर। सरप्राइज छ, एकदम राम्रा राम्रा कुराहरू छन् त्यसमा। म पनि अघि नै हेर्दाखेरि एकदम मग्न मस्त भएँ। मलाई फेरि होइन इङ्ग्लिस पनि एकदमै एकदमै आउँछ कि फेरि। एक्चुअल ग्रेजुअली पंक्चुअली स्ट्यान्डर्डली you know what. बनकी चरी के भन्छ के, मन की चरी के भन्छ के, बनकी चरी के भन्छ काफल खाउँ भन्छे, मन की चरी के भन्छ माया लाउँ भन्छे। एकदमै मजा लाग्यो तपाईँसँग भेट्दाखेरि मलाई।
हजुरसँग भेट्दा पनि धेरै खुसी लाग्यो होइन।
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त,
साट्न त दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, हे सक्दिन म जुनी काट्न त।
सक्दिन म जुनी काट्न त। राम्रो लाग्यो?
वाउ।
त्यस्तो नि हुन्छ मेरो म दिन्छु नि बाबा, बाबा छ नि चक्लेट।
त्यस्तो भन्नु हुँदैन मामुलाई।
मामुलाई होइन।
म्यामलाई हो नि त।
ए
है, एउटा कुरा चाहिँ सायद कतिपय सेलिब्रिटिजहरूको कतिपय बानी चाहिँ दर्शकहरूलाई थाहा हुँदैन। एउटा बानी चाहिँ म अन्जु दिदीको आज एउटा रिभिल गर्दैछु दर्शकहरू सामु। हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र म हजुरहरूकै मोनिका फेरि उपस्थित भइसकेको छु एकजना नयाँ अनुहार लिएर। आज म चाहिँ बिदाको दिन थियो मेरो खास, तर आज यस्तो व्यक्तिसँग भेट्न मन लाग्यो मलाई। आज हाम्रो सूत्रको स्टुडियोमा चाहिँ उहाँ रेकर्डिङको लागि आउनु भएको थियो र म चाहिँ बिरामी भएर सुतिरहेको मान्छे पनि होइन, म आउँछु भनेर आज आएँ। उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ मेलोडी क्विन भनेर चिन्नुहुन्छ। 6000 प्लस सङ्ग्सहरू छ उहाँको र प्रायः सबै एकदमै सुपर हिट छ र रिसेन्टली पनि धेरै मुभिजहरूको गीत चाहिँ उहाँको एकदमै सुपर डुपर हिट भएको छ। पक्कै पनि चिनिरहनु भएको अनुहार र धेरैले मन पराउनु भएको र माया गर्नुभएको गायिका अन्जु पन्तसँग आज म छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते अन्जु दी।
नमस्कार, धेरै धेरै धन्यवाद र सम्पूर्ण मेरा दर्शक श्रोता परिवारहरू नमस्कार, जय मसीह।
आज म बिरामी भएको मान्छे, बिहान चाहिँ दाइले चाहिँ मलाई चाहिँ 10 बजेतिर फोन गरेर नानी आज अन्जु दिदी आउँदै हुनुहुन्छ रेकर्डिङको लागि भन्नुभयो होइन। म सुतिरहेको मान्छे पनि कुदी कुदी आएँ कि। So I'm your very biggest fan.
Thank you very much नानु, धेरै धेरै धन्यवाद।
यसरी नै दर्शकहरूले हजुरलाई एकदमै माया गरिदिरहनु भएको छ, मन पराइदिरहनु भएको छ है, कस्तो फिल हुन्छ नि?
एकदमै म त एकदमै आभारी छु यहाँहरूप्रति। मैले हरेक इन्टरभ्युजमा भन्ने गरेको छु, हृदयदेखिको आभार व्यक्त गर्न चाहन्छु। त्यो ऊर्जाले, हजुरको यो प्रेम, यो सद्भावको ऊर्जाले मलाई थप काम गर्नमा टेवा दिन्छ। अब झन् झन् रुचले जानु पर्यो भन्ने हुन्छ, त्यस्तो छ।
हजुर, हामी चाहिँ सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट चाहिँ हजुरलाई चाहिँ झन् फ्युचरको लागि चाहिँ अल the best र congratulations भन्न चाहन्छौँ।
Thank you very much, thank you, thank you.
अनि के चल्दैछ नयाँ नौलो दिनहरू कसरी बित्दैछ? How's life going?
मेरो त दिनचर्या खासमा भन्नुपर्दा रेकर्डिङ र यो स्टेज सो नै हो। इन्टरभ्यू फेरि पनि भने है, कहिलेकाहीँ हुन्छ।
हजुर, त्यही त, प्रायः इन्टरभ्युजहरू हजुर त्यति दिनुहुन्न है। आज मैले यति धेरै रिक्वेस्ट गर्दा बल्ल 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 पाएँ होइन।
हजुर
Thank you so much. आज चाहिँ मैले मौकै पाएको हो खास। उहाँ चाहिँ हाम्रो सूत्र रेकर्डिङमा चाहिँ रेकर्ड गर्न आउनु भएको थियो सङ र मैले नै मेरो जिद्दीले नै यो इन्टरभ्यू दिन लाग्नु भएको छ।
हजुर, होइन मलाई आज उहाँले यति साह्रो गर्नुभयो कि ए दिदी हुँदै हुँदैन भन्ताल्नु, लु छोटो मिठो गरौँ नि त नि भने। फेरि अब यहाँ मेरा दर्शक श्रोता परिवारहरूमा पनि यसो भलाकुसारी थोरै मौका मिल्दाखेरि गरिहालेको। साँच्चै व्यस्त भयो, दिनभरि दिनभरि जस्तो व्यस्त हुन्छु, त्यस कारणले गर्दाखेरि पनि अरू हाम्रो मिडिया पर्सनहरूलाई अन्यथा नलागोस्, क्षमा प्रार्थी छु।
पक्कै पनि हजुर।
ए मैले मेरो मौका आज चाहिँ। सो दी अब लगभग हजुरको त डेली नै जस्तो रेकर्डिङ्सहरू हुन्छ है, थोरै मात्रै दिनहरू होला जुन दिन चाहिँ रेकर्डिङ्सहरू हुँदैन।
हजुर हजुर, एकदम। हजुर, लगभग अब अस्ति युएस टुर गरेर आएपछि फेरि कोरिया गएँ, जमसम गएँ, त्यस पछाडि लगातार रेकर्डिङमा छु। दिनमा 5वटासम्म गरेँ, 2 दिन 5वटा, फेरि 2 दिन 4वटा, 3टा, 2टासम्म अब गरिरहेको छु।
वाउ
अब हिजो पनि हिन्दी गीत रेकर्ड गरियो, अस्ति फेरि हाम्रो बङ्गाली गीत रेकर्ड गरियो होइन। जस एउटा सुखद समय छ कि पहिला पहिला इन्डियामा जानु पर्थ्यो भने अहिले चाहिँ नि प्रायः इन्डियाको मान्छेहरू पनि आउनु थाल्नु भएको छ यहाँ। यो चाहिँ धेरै ठुलो कुरा हो।
वाउ भनेपछि हाम्रो म्युजिक लाइनले चाहिँ प्रगति गरिरहेको छ त्यसो भए।
हजुर, एकदम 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 द्रुत गतिमा दौडिरहेछ। अनि अर्को आज कृषु छेत्रीजीको शब्द रचना, उहाँ युएसमा कार्यरत हुनुहुन्छ, उहीँ बस्नुहुन्छ। अनि त्यस्तै गरेर सागर अधिकारी हाम्रो एकदमै प्यारो भाइ, एकदम मिठो सङ्गीतकार हुनुहुन्छ, आवाजको पनि धनी। अनि उहाँकै काम मैले गर्न आएको थिएँ यहाँनिर, चट्ट लाएर गीत रेकर्डिङ सकियो होइन, अनि तपाईँसँग बस्दैछु। अहिले कफी आउँछ हजुर।
कस्तो भयो? ओके, यो चाहिँ दाइलाई सङ्केत दिएको है कफी आउँछ भनेर चाहिँ।
चिनी कम है, चिनी कम। हजुर,
ओके, सो कस्तो छ, कस्तो भयो नयाँ सङ, कस्तो खालको छ?
एकदम राम्रो भएको छ त्यो। अलिकति अब के गर्नु, अन्जु पन्त भन्न साथ पीडादायी त छ, तर प्राय प्राय नाच्ने गीतहरू होइन, हँसमुख गीतहरू, रमाइलोपनका गीतहरू नै धेरै जस्तो हिटलिस्ट छ।
हजुर हजुर।
तर मान्छेको जीवनमा चाहिँ दुःख पीडा चाहिँ असल मित्र भनिन्छ, तर दुःख पीडामा त रहनु हुँदैन है। त्यस कारणले गीत हो, अब गीत अलि वियोगान्त जस्तै नै छ चाहिँ, त्यो समर्पणताको भावना छ त्यसमा।
यति धेरै बिजी स्केड्युल भएपछि घरमा चाहिँ कतिको टाइम हुन्छ? लाइक अब छोरीसँग टाइम स्पेन्ड गर्दा कतिको गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
नानीले गुनासो गर्ने त केही कारण छैन। मेरो नानी बिचरा मेरो मम्मी जस्तो हो। मेरो मम्मी चाहिँ मसँग बच्चा हो, म चाहिँ मेरो नानीसँग बच्चा हो होइन। फेरि मेरो मम्मीभन्दा पनि म चाहिँ हजुरआमा जस्तो छु घरमा होइन, बोलेपछि ढुङ्गामा ल्याए जस्तो त्यस्तो टाइपको, किनकि सबैले प्रेम गर्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि नानीले कम्प्लेन गर्ने भन्ने कुराहरू हुँदै हुँदैन। मम्मी जस्तो अस्ति प्रोग्राम ताका बाहिर जाँदाखेरि पनि मजाले घुमफिर गर्नु, साह्रै पिर चिन्ता नलिनुहोस् है मम्मी, सबै कुरामा आनन्दले घुम्नु फिर्नु, तपाईँ त एक किसिमले रमाइलो पनि गर्नुपर्छ भनेर त्यो हौसला दिइरहने त्यस्तो छ। मेरो नानीको तारिफ गरेर थाक्दिनँ होला सायद हौ।
एकदमै आफ्नो छोरीको बेस्ट ह्याबिट्सहरू के, एकदमै मन छुने ह्याबिट्सहरू के के छ?
फर्स्ट अफ अल त नानीले अब प्यारेन्ट्सलाई दिने एउटा रेस्पेक्ट एकदमै राम्रो छ, त्यो सराहनीय छ। परमेश्वरलाई अति धेरै प्रेम गर्छ फेरि है, प्रार्थनाहरूमा। किन अहिलेको बच्चाहरू, अहिलेको नानीहरू यसमा अन्यथा नलागोस् है, अहिलेको नानीहरूमा त्यति साह्रो त्यस्तो कुराहरू मैले पाउँदिनँ। तर मेरो नानी एकदमै त्यो संस्कारी छ क्या एकदम। जस्तो हिजो पनि हाम्रो घरमा लगभग कति 30जना जस्तो, हिजो होइन अस्तिको दिन होला सायद, 30जना जस्तो पाहुनाहरू आउनुभएको थियो। हामी सानो एउटा त्यो सम्मेलनै जस्तो थियो, हाम्रो सङ्गति थियो। त्यहाँ उहाँ नानीले त्यो पानी दिँदाखेरि पनि यसरी दुईवटा हात नदिई नहुने होइन, आशिष लिनुपर्ने कुरा छ कि नमस्ते गर्नुपर्ने कुरा छ कि के छ, त्यो कुराहरू चाहिँ एकदम राम्रो जानेको क्या, स्वभाविलो छ होइन। मेरो दिदीको छोराहरू पनि त्यस्तै छ, बच्चाहरू सबैजना एकदम फल्दो फुल्दो छन्। अनि त्यो हेर्दाखेरि चाहिँ सन्तानको सुख प्राप्ति चाहिँ सबसे ठुलो सुख प्राप्ति भनिँदो रहेछ, आफूले पनि फिल गरेँ त्यो कुरा चाहिँ होइन। त्यही भएर फेरि मेरो मम्मीलाई पनि म अति धेरै प्रेम गर्छु, फुपूहरूलाई, हजुरआमालाई, काकीलाई।
पक्कै पनि हजुरको लागि एउटा कम्प्लिमेन्ट दिइहाल्नु, हजुरको छोरी she is very beautiful and very sweet.
Thank you very much.
उहाँले चाहिँ एउटा इच्छा पनि एउटा जाहेर गर्नुभएको थियो कि मेरो मम्मीको चाहिँ एउटा पार्टनर होस्, अब सधैँ म आफ्नो मम्मीसँग रहिरहन सक्दिनँ होइन, उहाँलाई चाहिँ एउटा पार्टनर भइदिए चाहिँ म एकदम खुसी हुन्थेँ भनेर होइन।
अयो हजुर, त्यो नानीको त्यो कुराहरू चाहिँ म आफै पनि नानीको ठुलो फ्यान, नानी फेरि मेरो ठुलो फ्यान एकदम त्यस्तो छ हजुर।
के छ विचार दिदी त्यसमा?
घरमा फ्यानै फ्यान। अब दिदीहरू फेरि त्यस्तै, दिदीहरू फेरि त्यस्तै। म घरबाट बाहिर निस्किँदा पनि अन्जु पन्तकै गाना बजिरहेको हुन्छ होइन, घरभित्र छिर्दा पनि अन्जु पन्त बजिरहेको हुन्छ। ए बाबा, कतिपल्ट त रुँदै बस्नुहुन्छ गीत सुन्दै बिचरा। यस्तो छ ताल
दी मैले सोधेको क्वेसनको एन्सर त आएन नि त।
के हजुर?
छोरीले इच्छा जाहेर गर्नुभएको थियो, त्यो इच्छामा कतिको मम्मीले अमल गर्नुभएको छ त?
ए यो
कतिको विचार गर्नुभएको छ?
यो हजुर यसो अमल भन्दा पनि हजुर यसो अमला चाहिँ खानुपर्छ, स्वास्थ्यवर्धक हुन्छ हजुर। हजुर त्यही नै हो हजुर, खासै केही छैन।
एउटा कुरा चाहिँ सायद कतिपय सेलिब्रिटिजहरूको कतिपय बानी चाहिँ दर्शकहरूलाई थाहा हुँदैन। एउटा बानी चाहिँ म अन्जु दिदीको आज एउटा रिभिल गर्दैछु दर्शकहरू सामु। अन्जु दिदी गीत मात्रै मिठो गाउने होइन, उहाँ एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ। थोरै झलक अलिकति अगाडि देखि पनि सक्नुभयो होला। र म आज चाहिँ सूत्र इन्टरटेनमेन्टको यो स्टुडियोमा चाहिँ अन्जु दिदीलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु आफ्नो दर्शकहरूलाई चाहिँ थोरै आफ्नो एउटा एक्टिङ स्किल्स केही देखाइदिने हो कि?
आयो लौ प्रभु, अब कस्तो आपद विपदको संसारमा नि हजुर। अरे हजुर त हामी गाना जो रेकर्ड गर्न आइहालेछ नि हैन, त हामी यहाँ भेट भइहालेछ। यति नै होला हजुर। आजकल सबैले प्यान्ट लाउँछन्, सो that's why खासै फरक पर्दैन होला।
यो त छोटो मिठो भएदेखि मैले एउटा चाहिँ यहाँ एउटा होइन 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 होइन, यो त नहेरिकन चित्तै बुझेन।
अब धेरै होइन हजुर, यो दिल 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 मागे मोर भन्छ नि त्यो हजुर, सुक्खा मोरको त जमाना छैन हजुर होइन, नोटको नि जमाना नहुन थाल्छ हजुर। यो मोर किन हजुर, मोर किन?
एउटा चाहिँ होइन, चित्तै बुझेन मलाई।
हे प्रभु, सङ्कष्टको दिन आइपऱ्यो क्या मलाई।
अन्जु दिदीले चाहिँ जडियाको रोल चाहिँ एकदमै बवाल गर्नुहुन्छ र I just wanna see that, I'm very excited.
जडाको चाहिँ नि जडा नहुने होला फेरि हाम्रो ड्रिङ्क गर्ने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मार पर्ला है फेरि।
हजुर। ए ओके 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 ओके, अलिकति ट्रिपमा भएको बेलामा, अलिकति रमाइलो मुड भएको बेलामा भनौँ न, अब मुडमा एक्टिङ
यसो गर्नु पर्ला बरु, यसलाई चाहिँ यसो भन्नु पर्ला, हल्का टुच्च दिए होला।
हुन्छ हुन्छ, ओके। सो हल्का टुच्चो दिएको अवस्थामा चाहिँ कस्तो हुन्छ भनेर देखाइदिनु पर्यो।
अयो होइन, यो चाहिँ यो अवस्था चाहिँ म आज अलिकति जाहेर गर्दिनँ होला होइन।
Please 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 please, थोरै थोरै एक सेकेन्डको मात्रै।
मलाई फेरि होइन इङ्ग्लिस पनि एकदमै एकदमै आउँछ कि फेरि एक्सेल राजले पाउँछ सेन्ट्रल, you know what. यो भनौँ न यो ड्रङ्करको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म अछाम प्रोग्राममा गएको थिएँ। किरण कणेल जो हुनुहुन्छ उहाँ चाहिँ नबिर्से तिमीलाईको एरेन्जर, अनि उहाँको मिसेस भाउजू अनि मेरो दिदी यमुना श्रेष्ठ, हामीहरू सबैजना लगायत गएको थियौँ। जुन पनि प्रोग्राममा यसै कार्यक्रम मार्फत म भन्न चाहन्छु, मेरो अर्गनाइजर टिमहरू जति हुनुहुन्छ देश विदेश जहाँ हुनुहुन्छ मेरो परिवारहरू, यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। कति अस्ति अफवाहहरू पनि आएको थियो क्या, ए मान्छे चाहिँ गुटुङटुङ लाएर 4-5 जना लिएर जानुपर्ने रे, अनि पैसा कार्यक्रम गरिसकेपछि ढाड खुस्किन गरेर प्रोग्रामको पैसा माग्छ रे आदि इत्यादि। यो सबै अफवाह हो, मैले आफैले भन्दैछु। अब सङ्गत गरेपछि यहाँहरूलाई कति कुराहरू थाहा हुन्छ। अनि त्यहाँ जब म जाँदाखेरि तर गाडीमा गयो भने चाहिँ हामीहरू जसो गाडीमा जानुपर्ने रहेछ भनेदेखि चाहिँ अब के भयो त नि होइन, तपाईँहरू पनि मेरै परिवार हुनुहुन्छ होइन, चट्ट लाएर बाटोमा जाँदा जाँदै लोकल कुखुरा चट्ट खाने होइन, चट्ट रिभर साइड जाने होइन, यसो खुट्टा पानीमा डुबाउने अनि एकदम मेमोरेबल मोमेन्ट जिउने क्या। त्यो चाहिँ भिडियोहरू लिने अनि केही डिटेल्सहरू लिने, त्यो एकदम मलाई मनपर्छ। किनकि हामी जब बुढेसकाल लाग्छौँ त्यतिखेर सम्झना योग्य यी नै हो, अरू केही पनि छैन। अनि त्यो बेला मेरा परिवारहरू पनि साथसाथै हुनुभयो भने एकदम गजब हुन्छ नि त्यो होइन, वाह त्यतिखेर हेर त यस्तो रहेछ भन्ने हुन्छ। त्यही कारण मिठासपूर्ण एउटा मोमेन्ट जिउनको लागि गाडीबाट जाने हो, त्यस्तो खालको डिस्टेन्स धेरै छैन भनेदेखि चाहिँ नि म परिवारहरू जे होस् लगभग हामी 2-4 जनै जान्छौँ होइन, नत्र भए चाहिँ एकजना चाहिँ जो भए पनि मसँग परिवार आएको हुन्छ प्रोग्राममा। अनि यो चाहिँ हजुरहरू सबैजनालाई थाहा छ यो। अनि अछाम प्रोग्राममा जाँदाखेरि चाहिँ मैले बेलुका प्रोग्राम एकदम सक्सेसफुल्ली गयो। अनि त्यस पछाडि हामीहरू बस्यौँ, खानपानको लागि बस्यौँ। अनि त्यतिखेर चाहिँ सबैजनाले ड्रिङ्कहरू के के लिएर बस्नु भएको थियो, अनि मैले चाहिँ हट वाटर विथ हनी लिएर बसेको थिएँ। जब चट्ट लाएर चाहिँ टुच्चो पार्ने बेला आयो त्यतिखेर चाहिँ मैले हल्का एक्टिङ गरेको थिएँ। अनि एक्टिङ गर्दाखेरि चाहिँ उहाँ भाइहरूले के भन्नुभएछ थाहा छ, त्यो सर्भ गर्न आउने हाम्रो भाइहरूले भोलिपल्ट उठेर हाम्रो किरण कर्णेल दाइलाई, हिजो त अन्जु दिदी त क्या मात्नु भएको थियो भाइ भन्नुभयो। हे म कहाँ भात मान्छे मात्नु भने, हे त्यस्तो कुरा नि गर्ने, एक्टिङ गरे हो क्या एक्टिङ, नसिकाउनुहोस् हामीलाई थाहा छैन र। उहाँ कस्तो मात्नु भएको थियो हिजो, भुइँमा खुट्टा टेक्न सक्नु भएको थिएन अरे ल।
त्यो हट वाटर विथ हनी खाँदाखेरि त्यति।
भनेपछि त्यो त्यस्तो विघ्न त्यो ओरिजिनल्ली त्यस्तो देख्ने हो कि न के हो मैले थाहा भएन, तर भाइहरूले नि त्यस्तो भनिदिनु भयो। त्यसै कारणले विडम्बना पहिले पनि धेरै पत्रिकाहरूमा आयो नि फेरि।
सो अब माहौल पनि यतिकै छ, अन्जु दिदीसँग भेट भएको होइन, एउटा मिठो गीत नसुने त चित्तै बुझेन।
एउटा मिठो आफ्नो फेभरेट एउटा पिक गरेर चाहिँ।
अब चियर्स एभ्री वान होइन, एक्चुअली ग्रेजुअली पंक्चुअली स्ट्यान्डर्डली होइन, यो चाहिँ कफी हजुर है, फेरि धेरै यताउति सोच्नु होला नि, फेरि कफी एकछिन है त, लिनु न तपाईँ पनि, के हो, ल लिउँ लिउँ हजुर लिउँ हजुर लिउँ।
हस्, चियर्स।
चिनी कम ठिक्क रहेछ ल। हजुर अहिले भर्खरै नयाँ चलचित्र प्रसाद चलचित्रबाट सुभाष भूषाल भाइको सङ्गीतमा, एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ उहाँ, र बी पाण्डे को रचनाकार बी पाण्डेसँग मैले पहिला पनि काम गरेको छु, उहाँको रचनामा रहेको छ यो गीत। यसमा मेल सिङ्गरमा चाहिँ मलाई साथ दिनुहुने रूपक डोटेल भाइ हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ उहाँ पनि, उहाँ र मैले गाएको। बनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के, बनकी चरी के भन्छ काफल खाउँ भन्छे, मनकी चरी के भन्छ माया लाउँ भन्छे।
वाउ the, एकदमै मिठो गीत छ यो होइन, पक्कै पनि दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ यो गीतलाई।
Thank you. हजुर हो, छोटो समयमा एकदमै राम्रो चाहिँ नि यसले रेस्पोन्स पाइरहेछ, त्यसको लागि थ्याङ्कफुल छु यहाँहरूप्रति।
सो हजुर हजुर, पक्कै पनि। सो दी, अब सिङ्गिङमा त हजुरको यात्रा सधैँ नै अब दर्शकहरूलाई एकदमै अविस्मरणीय गीतहरू हजुरले पस्किनु भएको छ, तर साथसाथै चाहिँ सामाजिक कार्यमा पनि हजुर अलिकति अग्रसर हुनुहुन्छ भनौँ न।
हजुर
अब HIV पेसेन्ट्सहरूदेखि लिएर अनाथ बालबालिकाहरूलाई चाहिँ हजुरले चाहिँ आफ्नो लाइक अर्निङ्सहरूबाट केही सहयोगहरू गरिरहनु भएको छ पछिल्लो समय, र आफ्नो एउटा फाउन्डेसन पनि हजुरले खोल्नु भएको छ है।
हजुर हजुर। फाउन्डेसन अन्जु पन्त फाउन्डेसन छ, यहाँहरू धेरैलाई नै अवगत भइसकेको छ यो कुरा।
हजुर
मेरो खासमा सानैदेखि दिने हृदय भएको हुनाले नै त्यही हृदयलाई देखेर अहिले संस्थापक ढङ्गले आयो भन्नुपर्छ यसलाई। अनि लास्ट इयर पनि हामीले चेपाङ बस्ती मुसर जातिको नानीहरू, त्यस्तै गरेर स्लम एरिया अनि HIV positive बाबाआमाका नानीहरू डोटीमा हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई गरिरहेको छु मैले काम, उहाँहरूलाई चाहिँ नि सेवा पुर्याउने कामहरू भइरहेछ। र अब अहिले पनि ब्ल्याङ्केट्स अनि ब्याग्स अनि चामलहरू आदि इत्यादिको अर्डर गरेको छु मैले। अब रिसेन्ट नै 2-3 दिन बादमा म जानुपर्छ वितरण गर्नको लागि, अनि डोटीमा पैसाहरू पठाइदिनु पर्ने छ, यस्तै छ।
हजुर,
हजुर
स्वर मात्र मिठो नभएर मन पनि एकदमै मिठो रहेछ हजुरको।
हजुर। अब चाहन्छु, अब भने जस्तो, अब अहिले मैले बोले जस्तो गर्दाखेरि कति बोले होला होइन, अब खोक्यो होला भन्ने हुनसक्छ, तर त्यस्तो होइन। मैले अघि पनि भने 1 मिनट 1 सेकेन्डमा साँच्चीकै अहिले बोल्दा बोल्दै मुटु ब्लक भएर हामी यहीँ ढल्न सक्छौँ।
हजुर,
त्यस कारणले एउटा मोमेन्ट हामी जिउँ, बस यति नै भन्न चाहन्छु।
पक्कै पनि। दर्शकवृन्द, हजुरहरूले पनि यदि अन्जु पन्त फाउन्डेसन छ हजुरको है, त्यहाँ चाहिँ दिदीले अब कार्यहरू गरिरहनु भएको छ, कतिलाई सहयोग गरिरहनु भएको छ, त्यहाँ हजुरहरूलाई पनि यदि सहयोग गर्ने इच्छा छ भने चाहिँ हजुरहरूले अब आर्थिक अथवा केही सामग्रीहरूबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर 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 प्लिज प्लिज
र त्यसको लागि चाहिँ हामी तल डिस्क्रिप्सनमा चाहिँ दिदीको फाउन्डेसनको केही डिस्क्रिप्सन राखिदिन्छौँ र त्यहाँबाट चाहिँ हजुरले त्यो फाउन्डेसनमा सम्पर्क गर्न सक्नुहुन्छ र आफूलाई इच्छा लागेको जे सहयोग गर्न इच्छा लाग्छ त्यो सहयोग गर्न सक्नुहुन्छ।
प्लिज। म चाहन्छु कि यहाँहरूलाई धेरै धन्यवाद आह्वान गरिदिनु भएको लागि। र कतिजनाको मनमा अब त्यो किसिमको दया छ। एकदम हामी नेपालीहरू फेरि एकले अर्कामा एकदमै सहयोगी भावना भएको अनि सोझो हृदय भएको हामीहरू छौँ। त्यस कारणले गर्दाखेरि मैले एक्लैले दिँदाखेरि नितान्त आफ्नो खर्चबाट कमाइबाट जान्छ मेरो पैसाहरू। 1000को पनि त्यहाँ ठुलो बहुमूल्यवानताको कुराहरू छ। त्यस कारणले अब मैले आज त मैले काम गरिरहन्छु, सकौँला भनौँ न, तर मैले दिँदाखेरि यति पर्छ क्या, मैले एक्लैले दिँदाखेरि यति धेरै पर्छ, तर उता पाउँदाखेरि यति पाउँछ। अनि त्यसको साटो सबैजनाको हातमा हात मिलाइकन गयौँ भनेदेखि चाहिँ पाउनेले पनि आनन्दित, दिनेलाई पनि आनन्दित। अनि फेरि आज भोलि पर्सि गर्दा गर्दै सायद म खिन पनि सक्छु। अनि त्यस्तो कारणहरू कुराहरू पनि छन्।
हजुर,
तर अब यहाँहरूको हृदयमा यदि छ भनेदेखि चाहिँ गर्नुहोला, नत्र भए त के अब के भन्नु। हजुर
पक्कै पनि एक थुकी थुकी सय थुकी नदी भन्छ नि, सबैजना मिलेर एकजुट भएर चाहिँ कसैलाई केही कार्य गर्यो भने त्यो कार्य सफल पनि हुन्छ।
ज्यू ज्यू। भोलिको कर्णधार भने हाम्रो तिनै नानीहरू हो। अनि यो देश चाहिँ हाम्रो घर हो र यहाँ चाहिँ हामीहरू सबैजना एउटा फ्यामिली बस्छौँ र एक्लै अर्कामा तपाईँलाई दुख्दा मलाई दुख्नै पर्छ क्या।
हजुर हजुर,
अनि त्यो चाहिँ होस् भन्ने चाहना राख्छु।
छ।
हाम्रो समाजमा चाहिँ हजुर जस्तै व्यक्तिहरू चाहिँ एकदमै आवश्यकता छ, किनभने एउटा हृदय एउटा राम्रो भएको होइन, राम्रो विचार राख्ने, आफूसँग केही छ र अरूलाई पनि दिउँ भन्ने खालको भावना चाहिँ हामी सबैमा हुनुपर्छ जस्तो मलाई पनि लाग्छ।
हजुर हो, एकदम। यहाँ हजुरले भने जस्तै अब यहाँ धेरै हाम्रो कलाकारहरू अन्य क्षेत्रहरूबाट धेरै समाजमा केही गरिदिउँ भन्ने हृदयहरू पनि मैले भेटाएको छु धेरै।
हजुर
यहाँहरूप्रति उत्साहको एउटा ताली पनि बजाउन चाहन्छु। अनि त्यस पछाडि यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, आगामी दिनमा यसरी नै फल्दै फुल्दै जानुहोस् र आउने दिनका हाम्रा नानीहरू पुस्ताहरूलाई हामीले सिकाउँदै जानुपर्छ अब, होइन? त्यही हो।
हजुर, ओके। सो अब यो कुराहरू त छँदैछ, अलिकति साइड लाएर म हजुरलाई चाहिँ आज एउटा सरप्राइज दिन चाहन्छु। हजुरको चाहिँ फ्यान्सहरू त अब लाखौँ करोडौँ फ्यान्सहरू छन् होइन, तीमध्ये पनि एउटा चाहिँ सानो मान्छे तर हृदयभरि चाहिँ हृदय ठुलो भएको होइन, अन्जु पन्त चाहिँ हृदयमा धेरै ठाउँ ओगट्नु भएको छ उहाँको चाहिँ होइन।
ओ
सो आज चाहिँ हाम्रो स्टुडियोमा हजुर आउँदै हुनुहुन्छ भन्ने चाहिँ उहाँले खबर पाउनु भएको थियो र हामीलाई चाहिँ प्लिज मलाई भेटाइदिनु प्लिज भनेर भन्नुभएको थियो।
हजुर,
सो अब दिदीको समय कतिको अनुकूल हुन्छ, मिल्छ भयो भने चाहिँ हामी तपाईँलाई भेटाउँछौँ भनेर भनेको थिएँ मैले होइन। सो उहाँले मलाई अघिदेखि 10 कल जति फोन गरिसक्नुभयो होइन।
हो र।
तपाईँले एउटा सुन्नुभएको छ कि छैन, रिसेन्टली अहिले चाहिँ युट्युबमा अथवा मिडियामा चाहिँ एकदम एउटा भाइरल जोडी दुईजनाको बारेमा सुन्नुभएको छ कतै?
सुन्न त सुने हो, कता कता आकल झुकल पहिला पहिला आउँथ्यो नि आकल झुकल त्यस्तै टाइपको पनि हो नि त। म धेरै जानकारी चाहिँ युट्युबप्रति छैन, तर पनि मलाई आकल झुकल चाहिँ याद थियो, सायद उहाँहरू नै हो कि I don't know है त।
हजुर, ओके। सो बखत बिष्ट र प्रतिभा चौधरी भन्ने चाहिँ अहिले युट्युबमा एकदमै भाइरल हुनुहुन्छ र बखतजी चाहिँ अन्जुजीको एकदम ठुलो फ्यान हुनुहुन्छ भन्ने हामीले थाहा पायौँ र बखतजी आउँदै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँसँग भेट्ने एकदम इच्छा जाहेर गर्नुभएको छ।
ए लौ लौ, एकदमै खुसीको कुरा मेरो लागि पनि।
नमस्ते।
ए नमस्ते। उहाँ त साँच्चै कस्तो आमै नि त यति राम्रो मान्छे पो हुनुहुँदो रहेछ। राम्रो मान्छे हाम्रो मान्छे हुनुहुँदो रहेछ
बखतजी 10 कल जति फोन गर्नुभयो मलाई,
गरियो भनौँ न।
के को लागि हो त्यस्तो विधि? अब बखतजी आफैमा एउटा सेलिब्रेटी भइसक्नुभयो अन्जुदी अहिले।
है।
उहाँलाई त भेट्नको लागि मान्छेहरूलाई त पुरै अपोइन्टमेन्ट लिनुपर्ने होइन, मिडियाजहरूलाई पनि एकदमै त्यो पछि लाग्नुपर्ने त्यस्तो अवस्था छ।
वाउ, ए भाइ त्यस्तो पो हो।
उहाँले चाहिँ अन्जु पन्तजीसँग भेट्ने एकदम इच्छा गर्नुभएको थियो।
ए thank you very much. अनि तपाईँ हेर्दाखेरि त एकदम सानो देखिएँ मैले, अनि कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ 24 वर्ष पुगेँ।
24 वर्ष।
हजुर।
मैले त्यो सोच्न सक्छु कि सक्दिनँ, क्षमा गर्नुहोला। तपाईँ कति फुट हुनुहुन्छ?
म 4 फिट।
4 फिट।
हजुर।
आखि। अनि कस्तो एकदमै मजा लाग्यो तपाईँसँग भेट्दाखेरि मलाई।
हजुरसँग भेट्दा पनि धेरै खुसी लाग्यो होइन।
अन्जुजीको तपाईँलाई कुन गीत चाहिँ सबैभन्दा धेरै मनपर्छ बखतजी?
त्यो छैन, तिमी बिना सक्दिनँ म एकै पल बाँच्न भन्ने त्यो गीत चाहिँ जे होस् राम्रो लाग्छ।
सो ओके, भाइरल जोडी बखत बिष्टको रिक्वेस्टमा चाहिँ अन्जुदीलाई चाहिँ म यो गीत गाइदिनको लागि रिक्वेस्ट गर्न चाहन्छु।
यो चाहिँ हाम्रो हेमन्त शिशिर भाइलाई श्रेय जान्छ, उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँको रेकर्डिङ पनि छ भोलि, एकदम राम्रो रेकर्डिङ आज। यसै सन्दर्भमा हिजो मैले रेकर्ड गरेँ डिआर अटु भाइको सङ्गीतमा रहेको पवित्रा राईको शब्दरचना हिन्दी गीत थियो, एकदमै राम्रो बनेको छ। यहाँले पछि सुन्न पाउनुहुनेछ। तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त,
साट्न त तिमीलाई सजाएर सक्दिनँ म अरूसँग जुनी काट्न त, हे सक्दिनँ म जुनी काट्न त।
सक्दिन म जुनी काट्न त। राम्रो
साँच्चै नै बखतजी फ्यान हुनुहुँदो रहेछ है। म त यतिकै कि अन्जु पन्तजी आउने, हजुर आउने भनेर यतिकै म उहाँको ठुलो फ्यान हो, प्लिज मोनिकाजी होइन मलाई भेटाइदिनुहोस् भन्नुभएको थियो, तर साँच्चीकै मैले टेस्ट गरेको कि उहाँ फ्यान हो कि होइन रहेछ भनेर चाहिँ।
उहाँले नै गाउनुभयो सँगसँगै। हो रहेछ। अनि हजुरको मिसेस बहिनी चाहिँ खोइ त?
अलि सानो काम परेर रुममा, अनि त्यही भएर आएन।
ए हजुर, ए भनेपछि नेक्स्ट टाइम हामी भेट्नेछौँ नि।
नेक्स्ट टाइम भेटौँ न नि। अब ऊ पनि धेरै ठुलो फ्यानै भनौँ न हजुरको है।
धेरै धन्यवाद।
हजुर, भेट्न चाहिरहेको थियो।
फेरि एउटा कुरा चाहिँ प्रतिभाजी उहाँको जो मिसेस हुनुहुन्छ उहाँलाई पनि सिङ्गिङमा एकदमै रुचि छ, उहाँको पनि फ्युचरमा गएर चाहिँ सिङ्गर बन्ने एकदमै इच्छा छ।
ए त्यही त।
ओहो, कस्तो खुसी लाग्यो। ल तपाईँहरूलाई अल the best, तपाईँहरूको राम्रो होस् है। आगामी दिनहरूमा पनि धेरै राम्रो राम्रो कामहरू गर्दै जानुहोला।
धन्यवाद।
धन्यवाद।
बखजी, आज चाहिँ यत्रो सेलिब्रिटी भनौँ न, अब अन्जु दिदीलाई भेट्नलाई हामीलाई नै यति धौधौ छ होइन। मैले त आज मौका पारेर दिदीलाई छोपेर चाहिँ होइन होइन मलाई चाहिन्छ 10 मिनट त भनेर राखेको,
बिमारीको शैयाबाट पनि उठाएर ल्याएको होइन?
त्यस्तो गरेर लिएर आएको इन्टरभ्यू होइन। कस्तो लागिरहेछ, कस्तो भइरहेछ, केही इच्छा छ केही?
अब जे होस् दिदीलाई भेट्न पाएँ होइन, धेरै खुसी लाग्यो होइन, धेरै आनन्द पनि आयो होइन। जे होस् दिदीको गीत पनि सुन्न पायो। अरू दिन चाहिँ अब जे होस् मोबाइलमा होइन, टिभीमा सुनिन्थ्यो होइन, आज चाहिँ अब प्रत्यक्ष आफ्नै उहाँकै मुखबाट सुन्न पाइयो, धेरै खुसी लाग्यो होइन।
प्रत्यक्ष है। हजुर।
अब उहाँलाई भेट्न पनि पाइयो धेरै।
ओके, सो सँगै गीत पनि गाउनु भयो होइन।
हजुर,
हजुर त कलाकार जस्तो मान्छे होइन, अन्जु दिदीले पनि थोरै राम्रो एक्टिङ चाहिँ गर्नुहुन्न है, मैले थाहा पाइसकेँ।
होइन नि हौ त्यस्तो।
एउटा दुई लाइन ल राइटर साहब, दुई लाइन जाओस् त।
ल अब फेरि चपेटा पार्ने हो।
दिदीले साथ दिनुहुन्छ है, दिदीले साथ दिनुहुन्छ, छिटो छिटो छिटो।
मैले सम्झेको चाहिँ ए बाबा, मैले सम्झेको चाहिँ भाइ आउनुभयो, अब मलाई बचाउनुहुन्छ ल, झन् त बर्बाद हुनुभयो यहाँ।
दिदीलाई त आज छोड्ने नै होइन।
ल न प्रभु,
गर्नु है बखतजी,
ओके,
ए तेरिका मलाई लाजै भइसक्यो ए बाबा।
दिदीले फेरि दोहोऱ्याएर गर्नुहुन्न नि, राम्रोसँग गर्नुपर्छ है।
आचै रेडी भएको।
यस्तो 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 गरेर पुरा। ल 1 2 3 एक्सन कट। ल एक्सन कट, ल एक्सन कट
अब यो कस्तो आपत यो मलाई कहाँ जानु
गर्नु न गर्नु।
गरौँ न।
साँच्ची मे। ल
ल 1 2 3 गो।
स्कुलबाट आएछ म चाहिँ। मलाई रिस उठेछ अब,
किन बाबा, के भयो मेरो बाबुलाई? छोरी किन
मलाई मन पर्दैन अब। मेरो स्कुलमा त आज म्यामले मलाई चक्लेट दिन्छु भन्नुहुन्थ्यो, अनि चक्लेटै नदिने रे।
नरिसाउन त, अनि म दिउँला नि, म दिइहाल्छु नि, साँच्चै दिन्छु।
साँच्चीमा मलाई दिने चक्लेट? म अब मेरो म्यामले मलाई चक्लेट दिएन, अब म म्यामलाई चाले भनिदिन्छु,
त्यस्तो भन्नु हुँदैन, साले भन्नु हुँदैन, म दिउँला नि त।
चाले भनिदिन्छु। म त चाले भनिदिन्छु, मलाई किन चक्लेट नदा है?
त्यस्तो भन्नु हुँदैन, म दिन्छु के, म दिन्छु,
अस्तिदेखि चक्लेट दिनु भनेर भनेको छ, अनि चक्लेट दिँदैन भनेर अस्तिदेखि म चक्लेट दिने बाबा मलाई चक्लेट दिने
दिन्छु नि छोरी, त्यस्तो भन्नु हुँदैन मामुलाई।
मामुलाई होइन।
म्यामलाई हो नि त।
ए म्याम,
है मामुलाई छाले भन्नु हुँदैन।
त्यस्तो भन्नु हुँदैन बाबा, म्यामलाई त्यस्तो भन्ने हो त? भन्नु हुँदैन नि त। म्याम भनेको त गुरु हो नि, तिमीलाई पढाइराख्नु भएको छ, पढाएर यति ठुलो बनाउनु ज्ञान दिनुभयो, त्यस्तो भन्ने होइन नि त बाबा।
त्यसो
म दिउँला नि त तिमीलाई चक्लेट, दिन्छु, साँच्चै दिन्छु।
चक्लेट दिने मलाई साँच्ची दिने है? ल त ल, भोलि गएर म त म्यामलाई चाले भन्नु हुँदैन है, चाले भन्नु हुँदैन, चाले भन्नु हुँदैन है, साँच्ची भन्नु हुँदैन है।
साला भन्नु हुँदैन, भन्नु हुँदैन, साँच्चै
ल त ल, अब म भोलि म्यामलाई गएर मैले चक्लेट दिन्छु है।
कसम दिन्छु भने।
ल त ल, म भोलि ल त ल त ल, अनि म भोलि म्यामलाई गएर त म त चाले भन्नु हुँदैन है।
बाबाको विश्वास लाग्दैन, दिन्छु नि म। हो नि।
ल त ल, म भोलि गएर म्यामलाई म चाले भनिदिन्छु।
खतरा भयो त यो त।
अनि यसमा चाहिँ नि कस्तो छ भन्दाखेरि तपाईँको जस्तो यो एक्टिङ चाहिँ हामी प्राय प्राय पारिवारिक माहौलमा हुन्छ। हुन त म मेरो दर्शक श्रोता सबैलाई thank you very much बाबु होइन, मेरो दर्शक श्रोता जति पनि हुनुहुन्छ हजुरहरू सबैजना मेरो आफ्नो परिवार हो, त्यस कारणले मलाई कति कुराहरू धक लाग्दैन। अनि यो एक्टिङ चाहिँ हामी उता पोखरातिर प्रोग्राममा गएको थियौँ, अनि त्यतिखेर मेरो गोपाल दाई हुनुहुन्छ अनि उषा दिजु होइन, हामीहरू चाहिँ यो ट्राभलमा थियौँ। अनि हामीहरू एकदम थक्का हारा बसेका थियौँ अनि सावर लियौँ। अनि त्यस पछाडि हामीले मलाई एकदम यस्तै हाँसी मजाक गर्नु मन लाग्ने, अनि मैले हाँसी मजाकको एउटा सुरुवात गरेँ। अनि मैले यसरी नै मैले बताएको पनि थिएँ दाइलाई कि म चाहिँ छोरी तपाईँ चाहिँ बुवा भनेर मैले यति मात्र भनेको थिएँ, अब एक्ट गर्ने। अनि ठ्याक्क मैले यो एक्ट सुरु गरेँ। अनि त्यतिखेर त मेरो दाइ चाहिँ फेरि अलिक हँसमुखै हुनुहुन्छ, उहाँ चाहिँ फेरि ए त्यस्तो नि हुन्छ मेरो म दिन्छु नि बाबा, बाबा छ नि चक्लेट हुँदैन मैले गर्नु, कहाँ हुन्छ मेरो छोरी आमै कहाँ हुन्छ, यस्तो टाइपको डायलग दिदिने क्या उहाँ होइन, एक्टिङ पनि त्यस्तै गर्ने। अन्त लास्टमा अब मैले के अरे साले भन्नु हुँदैन है भन्नु, कहाँ हुन्छ मेरो छोरी, कहाँ हुन्छ यहाँ के भन्नु हुँदैन कि हुँदैन। अनि ल अब म भोलि गएर माछाले भनिदिन्छु भने त, ए माछाले भन्ने ल्याऊ चक्लेट पनि ल्याऊ, भोलि गएर चड्कन पनि खाएर आऊ।
टिचरको हातमा।
कति अगाडिदेखि हुँदैन हुँदैन भयो भने छोरीले त अनि सालेबाट माछाले भनिदिन्छु भनेपछि।
तर प्राय यस्तो हुन्छ नि स्कुलमा चाहिँ बच्चाहरूले प्राय अब घरबाट त कहाँबाट सिक्छ, जस बच्चाहरूले एकदम चाँडै टिप्ने हुन्छ नि त, नराम्रो कुराहरू चाँडै टिप्छ बच्चाहरूले, अनि गएर म्यामलाई त्यो गएर सुनाइदिरहेको हुन्छ कि प्राय यस्तो केसेसहरू हुन्छ क्या।
हजुर। अनि यो रमाइलो
आफ्नो बचपनामा चाहिँ हजुरले कहिले यस्तो बदमासी कुनै यस्तो म्यामलाई गएर सुनाउनु भएको थियो?
अब यस्तो त्यस्तो कहाँ हुन्छ भने मेरो सानो बेलाको बचपन चाहिँ मेरो एकदमै रिजर्भली गएको। म चाहिँ एकदम रिजर्भ मान्छे हो। सानो बेलामा चाहिँ एकदम कम बोल्ने अनि आफ्नो काम ठिक ठिक तरिकाले गर्ने, अनि हरेक ठाउँमा जाँदाखेरि यदि फोहोरहरू छ भनेदेखि एकदम सफा गरिदिनु पर्ने, अनि त्यो भएपछि चाहिँ अन्जु आएछ भन्ने चिनिन्थ्यो, त्यस्तो थियो।
वाउ।
अनि हरेक पल ठुलो मान्छेलाई सघाउनु पर्ने, पैसाहरू एक एक पैसा जोड जगाड गरेर चाहिँ नि आफ्नो पेट काटी काटिकन राख्नुपर्ने, 1000को टक्की बनाउनु पर्ने, अरूलाई दिनुपर्ने, यस्ता कुराहरू धेरै खोइ सानोदेखि नै यस्तो बानीहरू थियो। अनि अहिले टिनेज कटिसकेपछि आफ्टर म्यारेज चाहिँ म अलिकति ऊ भएको भन्नुपर्छ, अलि हाँस्न खेल्न थालेको, तर त्यो पनि धेरै नै कष्टकर थियो मेरो लागि। अहिले चाहिँ जिन्दगी एउटा रमाइलो गिफ्ट हो। म यो सन्देश पनि दिन चाहन्छु। अहिले हामीले जति पनि रमाइलो गरौँ त्यसको लागि पनि अलि कसैलाई लागेको छ भने क्षमा गर्नु होला।
हजुर
अब यो चाहिँ सानो नानीहरूको एउटा प्रसङ्ग मात्रै हो, तर नानीहरूलाई पनि भन्न चाहन्छ है, साले र माछाले भन्नु हुँदैन नि फेरि, यो त एक्टिङ मात्रै हो फेरि है। अनि त्यसै सन्दर्भमा हाम्रो नानीहरूलाई चाहिँ स्कुल्सको नानीहरूलाई चाहिँ नि विशेष यहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ, किनकि नानीहरू चाहिँ घर घरमा गएर एउटा शक्तिको एउटा माध्यम हो क्या, अनि शिक्षाको पनि माध्यम हो। नानीहरूद्वारा चाहिँ नि परिवारमा बाबा मम्मीलाई त्यो नानीहरूले केही कुराहरू त्यस्तो शिक्षाका कुराहरू गरिदियो भने बाबा आमा लज्जित भएर गर्नुपर्ने कुराहरू हुँदो रहेछ।
हजुर
त्यस कारणले गर्दाखेरि फोहोर मैलाका कुराहरू मलाई अलिकति जोड्नु मन लाग्यो। फोहोर मैलाका कुराहरू चाहिँ यहाँहरूले डम्पिङ साइट पनि अब नेपालमा कहाँ नै छ र होइन, त्यस्तो दमदार भन्ने कुरा नै देखिएको छैन मलाई जहाँसम्म लाग्छ। अनि चिन्ता मैले अघि पनि के भने राष्ट्र एउटा घर हो र हामीहरू घरभित्र बस्छौँ, फ्यामिलीहरू हौँ। त्यस कारणले राज्यलाई मात्रै दोष दिनुभन्दा पनि आफू पनि अलिकति चाहिँ नि शिक्षामूलक कामहरूमा अगाडि बढ्ने हो कि भन्ने पनि मलाई आग्रह गर्छु है। अब मेरो घरमा म कहिलेकाहीँ म्याक्सी लगाएर आउँछु, चप्पल लगाएर आउँछु होइन, तर म सफा गर्नलाई त्यो प्लास्टिकहरू बटुल्न आदि इत्यादि सफा गर्न ओर्न झारहरू उखाल्न सबै गर्न म बाहिर निस्केर आउँछु। अनि मेरो यतापट्टि भाउजूहरू हुनुहुन्छ, यतापट्टि बहिनीहरू हुनुहुन्छ, उता आमाहरू हुनुहुन्छ, छरछिमेकीहरू एकदम माया गर्नुहुन्छ मलाई। उहाँहरूप्रति नै आभार व्यक्त गर्दछु यही कार्यक्रम मार्फत। र उहाँहरूले भन्नुहुन्छ नानु तपाईँ यस्तरी आउनुहुन्छ भन्नुहुन्छ, दिदी तपाईँ यस्तो भन्नुहुन्छ, र आउनु न सबैजना मिलेर गरौँ। अनि उहाँहरू पनि एकदमै संलग्न, उहाँहरूले नै गर्नुहुन्छ। अनि यस्तो छ। अनि महानगरपालिकाबाट यहाँहरूले एउटा बट्टा हुन्छ, त्यो बट्टा लिएर आएर त्यो सिकाउनुहुन्छ उहाँहरूले, त्यो सिक्नुहोस्, हजुरहरूले सिक्नुहोस्। अनि त्यस पछाडि त्यसमा चाहिँ कुहिने मलहरू राख्नुहोस्। कुहिने मलहरू दिनदिनै आधा केजी एक केजी जस्तो निस्किन्छ नि हाम्रो तास्या मलहरू, यस्तो सब्जीहरूको आदि इत्यादि, त्योहरू राख्ने गर्दा गर्दै एक दुई महिना, डेढ महिना, दुई महिनामा चाहिँ त्यो बन्न थाल्छ क्या। त्यो चाहिँ यस्तो राम्रो मल हुँदो रहेछ होइन। फोहोर मैलाबाट पैसा कमाउन सकिन्छ खासमा। अनि प्लास्टिकहरू नजलाइदिन यो आग्रह गर्न चाहन्छु। प्लास्टिकहरू जलाउनलाई एकदमै गाह्रो भएको छ अहिले है। अनि त्यो कुराहरू डम्पिङ साइट पनि बनाउनु परेन खासै धेरै होइन। हरेक व्यक्तिले आफ्नो घरमा जस्तो फुलहरू हामीले गोडमेल गरेर आउँछौँ, सब्जी तरकारीहरू लगाएर आउँछौँ होइन, त्यो कुराहरूमा त्यसैले चाहिँ नि फर्स्ट आयो। अनि त्यो कुराहरू छ। अनि कागजहरू चाहिँ हजुरहरूले जलाएर फेरि खरानी बनाएर त्यसमा राख्न सकिन्छ। अनि त्यो कुराहरू छ। अनि प्लास्टिकहरूको कतिवटा चाहिँ हामीले सजाउने चिजहरू, बस्ने चिजहरू, सुत्ने चिजहरू होइन, यस्ता चिजहरू सबै बनाउन मिल्छ। या नत्र भए त्यति पनि सकिँदैन भने मैले चाहिँ घरमा यति पनि हामीलाई गाह्रो हुन्छ भनेदेखि चाहिँ प्लास्टिकहरू चाहिँ सफा प्लास्टिकहरू सबै जम्मा गर्ने, रिसाइक्लिङ क्या, उता पसलेलाई लगेर दिँदा पनि हुन्छ, या नत्र भए एउटा त्यो ढोक्रो जस्तोमा कोचेर मजाले त्यो गजक गजक परेको, तपाईँलाई याद छ त्यो म्याट हुन्छ नि, त्यो म्याट हामीले किन्छौँ नि त्यत्रो पैसा लगाएर, त्यो सबै प्लास्टिकको बनेको हुन्छ क्या। के हुन त्यसो भए त्यो प्लास्टिकहरू चाहिँ जम्मा गरेर यसलाई थाक थाक बनाएर अनि त्यसलाई चकटी जस्तो बनाउने हो कि बा, त्यस्तो मलाई लागिरहेछ। मैले सेयर गरेँ है यहाँहरूलाई, कतिले मान्नुहुन्छ मलाई थाहा छैन, तर प्लिज आउने सन्ततिहरूलाई हामीले नै सिकाउनु पर्ने हुन्छ। अब बाहिर फोहोरहरू फाल्न नआउने रोडहरूमा आदि इत्यादि, यो पनि थोरै मैले सेयर गरेको।
यही प्रसङ्गमा चाहिँ म पनि एउटा चाहिँ कुरा सेयर गर्न चाहन्छु। हाम्रो चाहिँ महिला उद्यमशील त्यो सङ्घको एउटा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टोल टोलमा गएर चाहिँ एउटा शिविर सञ्चालन गरिरहनु भएको छ र आफ्नो टोलबाट त्यो जम्मा भएको फोहोरहरू, प्लास्टिकहरू अथवा कागजहरू यिनीहरूबाट चाहिँ सामग्रीहरू बनाएर चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ होइन। अनि त्यो आएको इन्कमले चाहिँ उहाँहरूले चाहिँ लाइक धेरैवटा फिल्डहरूमा, सेक्टर्सहरूमा उहाँहरूले हेल्प गर्नुहुन्छ कि। अनि अब हजुरहरूलाई यदि अब घरमा यत्तिकै बसिरहनु भएको छ, गृहिणीहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो महिला उद्यमशील सङ्घको दिदीबहिनीहरूसँग सम्पर्क गरेर चाहिँ यो कसरी बनाउने, आफ्नो फोहोरलाई चाहिँ मोहर कसरी बनाउने भन्ने एउटा उहाँहरूको अभियान छ होइन।
यस यस,
त्यसमा चाहिँ भाग लिएर हजुरहरूले निःशुल्क रूपमा चाहिँ यो ट्रेनिङ चाहिँ सिक्न सक्नुहुन्छ र आफूले एउटा घरबाट स्टार्ट गर्नुभयो भने आफ्नो एउटा टोल छिमेक नै सुधार हुन्छ होइन।
हो, एकदम एकदम सही हो।
म यो एउटा सन्देश पनि दिन चाहन्छु हजुरहरूलाई।
र यहाँ जुन हजुरले व्यक्त गर्नुभयो जस्तै यहाँ जुन त्यो आमा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सायद यो प्रोग्राम हेरिरहनु भएको छ भने यहाँहरूलाई हौसलाको ताली एउटा प्लिज। र अगाडि यसरी नै बढ्नुहोला र यहाँहरूलाई देखेर अरू हाम्रो आमा दिदीबहिनीहरू दाजुभाइहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएकी छु। हामी सबैजनाको कर्तव्य बन्छ, सघाउनुपर्छ।
ओके, सो अब यति धेरै आज ज्ञानगुणका कुरा र प्लस रमाइलो भयो होइन, आज हाम्रो स्टुडियोमा पाल्नुभयो र हामीलाई थोरै समय दिनुभयो होइन, त्यसको लागि भित्रै हृदयदेखि आभार प्रकट गर्छु।
हजुर, धेरै धन्यवाद यहाँलाई पनि र मेरा दर्शक श्रोता र भाइ हजुरलाई, हजुरको श्रीमतीज्यूलाई, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
सूत्र एन्टरटेनमेन्टका सबै पदाधिकारीहरू, सबै परिवारहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना अल the best भन्न चाहन्छु।
त्यो मलाई चाहिँ एउटा चाहिँ एकदमै जिज्ञासा लागेको कुरा चाहिँ म जब सानैदेखि हजुरको गीतहरू सुन्दै म हुर्किएँ भनौँ न, 20-22 वर्षको हजुरको यो करियर्समा चाहिँ हजुरले सोलो पनि त्यतिकै मिठो हजुरको होइन, डुएट पनि त्यतिकै मिठो, हजुरले गीत यो अब गायकहरूसँग मात्र नभएर सङ्गीतकारहरूसँग पनि आफ्नो चाहिँ कृतिहरू दिनुभएको छ।
हजुर
अब देश विदेशमा पनि हजुरको अब बङ्गाली भाषामा भयो, भाषाभाषीहरूमा भयो होइन, लाइक अब डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा पनि गीत त्यत्तिकै सुपरहिट।
हजुर,
लाइक अब 1 करोड नाग्ने चाहिँ फर्स्ट चाहिँ हजुरकोबाट स्टार्ट भयो होइन। अहिले पनि मेल सिङ्गर्सहरूलाई पनि उछिनेर चाहिँ अन्जु पन्त, लाइक अब कल ब्याकटोन्सहरूमा पनि हजुरकै धेरै होइन। कसरी यति धेरै चाहिँ कृतिहरू अथवा यति धेरै सफलता चाहिँ कसरी सम्भव भयो?
यो चाहिँ अब यसको लागि त अब सबै दर्शक श्रोता अनि सर्जकहरू जसले मलाई विश्वास गरिदिनु भयो त्यसकै आशीर्वाद भन्नुपर्छ। म यसमा चाहिँ सबैजनालाई धन्यवाद भन्छु।
हजुर, अनि मैले एउटा चाहिँ नयाँ कुरा पनि एउटा के सुनेको थिएँ भनेको यो चाहिँ लाइक ऐतिहासिक कुरा नै भन्नुपर्छ यसलाई चाहिँ। लाइक अब हजुरको अब्रोड लाइक रेकर्ड भएको सङ्ग्सहरूलाई चाहिँ त्यहाँ क्यान्सल भएर फेरि नेपालमै आएर त्यो रेकर्ड भएको होइन, एउटा चाहिँ रेकर्ड ब्रेकिङ नै मान्छौँ हामी चाहिँ यसलाई।
हजुर हजुर, यो चाहिँ हजुर अलिकति बाहिर जस्तो इन्डियामा रेकर्डहरू पहिला प्रायः प्रायः हुन्थ्यो, अहिले चाहिँ कसैलाई इच्छा छ भने चाहिँ जानुहुन्छ, नत्र भए चाहिँ प्रायः हुँदैन।
त्यो चाहिँ कसरी उ भयो? हजुर
तर अघि पनि मैले भने कहाँ भेटेला दिल यो मेरो दिल, यो दुइटै गाना चाहिँ उता रेकर्ड गरेर पनि क्यान्सल भएर यता आएको छ। यो चाहिँ फर्स्ट टाइम नै हो लगभग होइन।
हजुर
अनि त्यस कारणले गर्दा अब अहिले त झन् अब उतैको मान्छे यतै नेपालमै बरु जिउ जिउ गर्न थाल्नु भइसक्यो भने मतलब होइन, त्यस्तो छ।
हजुर
त्यही कारणले यो ठुलो आशीर्वाद हो, हामीले पनि अब एक किसिमको राम्रो फड्कोहरू चाहिँ मारेर आएर रहेछौँ भन्नुपर्छ।
हजुर, पक्कै पनि। बखतजी, अब हजुर यस्तो सिङ्गरसँग हुनुहुन्छ, मैले भर्खरै अब एक्सप्लेन गर्दा गर्दै मलाई एक्सप्लेन गर्नै 2-3 मिनट लाग्यो होला होइन। कस्तो फिल भइरहेछ भित्रबाट, केही आफूलाई केही सोध्न अथवा उहाँको बारेमा केही जान्न जिज्ञासा लागेको छ?
अब दिदीले सब चिज भनिसक्नु भएन, मैले सुनिसकेँ। जे होस् गीत पनि सुनियो होइन, जे होस् तर आज भेट्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो होइन, भेट्ने चान्स दिनुभयो होइन, धेरै खुसी लाग्यो भनौँ न।
ए, वास्तवमा भन्नुपर्दा तपाईँ पनि धेरै नै लक्की हुनुहुँदो रहेछ। लाइक अब दर्शकहरूले पनि कति कमेन्ट्सहरू गरिरहनु भएको हुन्छ कि सूत्र इन्टरटेनमेन्टले बखतजीलाई चाहिँ अलिकति स्रष्टाहरूसँग भेटाउनको लागि चाहिँ मद्दत गरिरहेछ र हजुर सूत्र इन्टरटेनमेन्टको मार्फतबाट धेरैजना व्यक्तित्वहरूसँग भेट्ने एउटा मौका पाउनु भएको छ।
तर मलाई राम्रो लाग्यो है। हजुर हजुर,
हजुर, त्यही भएर चाहिँ होइन दर्शकहरूको कमेन्ट्समा पनि बखतजी चाहिँ एकदमै लक्की हुनुहुन्छ भन्ने चाहिँ कमेन्ट्सहरू आएको छ कि। तपाईँलाई आफूलाई त्यस्तो फिल हुन्छ म चाहिँ साँच्चीकै लक्की रहेछु र मैले यस्तो होइन अग्रज व्यक्तित्वहरूसँग चाहिँ भेट्न पाइरहेको छु भन्ने?
जे होस् लागिरहेछ भनौँ। अब जे होस् आज अन्जु दिदीसँग भेट्न पाइयो होइन। पहिला अस्तिसम्म के भन्छ त्यो दुर्गेश थापा दाईसँग पनि भेटियो होइन। अनि त्यस्तै अरू अरू कलाकारहरूलाई पनि भेटेँ मैले, जे होस् खुसी लाग्यो। तर सूत्र इन्टरटेनमेन्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
सूत्र इन्टरटेनमेन्टलाई मात्रै नभइकन हाम्रो सूत्र इन्टरटेनमेन्टको सिइओलाई चाहिँ हजुरले चाहिँ होइन, किनभने चाहिँ सूत्र इन्टरटेनमेन्टको सिइओ नहुनु भएको भए चाहिँ हाम्रो केशव खड्का सर हुनुहुन्छ,
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब आगामी दिनहरूमा पनि होइन। हजुर
अँ
उहाँले चाहिँ बखतजीलाई एकदमै धेरै सहयोग र आफूले अब कति हुन्छ नि, अब दर्शकहरूले कति पनि भनिरहनु भएको छ कि सूत्र इन्टरटेनमेन्टले चाहिँ अरू थुप्रै मान्छेहरू पनि छ सहयोग गर्नको लागि, किन बखतजीलाई मात्र लिएर हिँडिरहनु भएको भनेर।
ए हो है।
तर एकजनालाई अब हामी धेरैलाई त एकैचोटि सहयोग गर्न सक्दैनौँ, तर एकजनालाई हामीले सहयोग गऱ्यौँ भने पनि हामी चाहिँ आफू हजुर त्यो ठान्छौँ हामी चाहिँ।
अर्कोलाई फेरि अर्कोले गर्नुहुन्छ होइन, त्यो चाहिँ राम्रो हुन्छ।
त्यो भएको भएर चाहिँ हामीले खास बखतजीलाई अलिकति धेरै नै भनौँ न अब सहयोग गरेर उहाँलाई चाहिँ उहाँको इच्छाहरू चाहिँ के के छ, जस्तै अब यस्तो मौका त मिल्दैन नि त अरू बेला, त्यो भएको भएर चाहिँ अब अग्रज व्यक्तित्वहरू हुनुभएको बेलामा उहाँको इच्छा चाहिँ हामीले पुरा गरिदिरहेको हो खास चाहिँ।
हजुर हजुर। अह र अब एकदमै जारी रहोस् यो चाहिँ होइन, तपाईँको यात्रा चाहिँ एकदम राम्रो गर्नुहोस् है।
हुन्छ, सो अब हाम्रो स्टुडियोको माहौल आज एकदमै रमाइलो भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। अब एकछिन भए नै भलाकुसारी गर्ने मौका भयो र राम्रो कुराकानी भयो, धेरै राम्रा सेयरिङहरू पनि भए।
हजुर हजुर,
कैयौँ कुराहरू छ जो हामीलाई भन्न मन छ आगामी दिनहरूमा। आज नेटो काट्यो होला समयले, अनि त्यो कारणले गर्दा यही कार्यक्रम मार्फत एउटा कुरा म भन्न चाहन्छु। मैले कति कुराहरू गरेको थिएँ दिदी तपाईँलाई भन्नुहुन्छ कसैले, अन्जुजी तपाईँलाई मैले यस्तो यस्तो गानाहरू पठाएको थिएँ त सबै फेकपट्टि पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि अन्जु पन्त फाउन्डेसन यहाँहरूले टाइप गर्नुहोस्। अन्जु पन्त फाउन्डेसन टाइप गरिसकेपछि तपाईँलाई पनि है बाबु
हस्।
अनि त्यसमा चाहिँ सिङ्गर अन्जु पन्त आउँछ, अनि अर्को भेरिफाइड गरेको निलो टिक लगाएको मेरो त्यो पेज छ त्यो आउँछ, अनि अन्जु पन्त फेसबुक आउँछ, अनि इन्स्टाग्राम पनि छ। यहाँहरूले त्यसमा पनि धेरै आफ्ना जिज्ञासाहरू दिनु सक्नुहुनेछ। अनि अर्को चाहिँ मेरो अर्को कुरा चाहिँ नयाँ चाहिँ नि यहाँहरूलाई धेरै सरप्राइजहरू आउँदैछ।
Eagerly waiting.
त्यो चाहिँ मेरो अन्जु पन्त फाउन्डेसन को वेबसाइटबाट पनि यहाँहरूले पाउनुहुनेछ। नि अर्को कुरा चाहिँ युट्युब च्यानल, मेरो अफिसियल च्यानल अहिले भइरहेछ, त्यसको मार्फत यहाँहरूलाई मेरा धेरै अनगिन्ती व्यक्तिगत कुराहरू पनि, कैयौँ कुराहरू मैले के गर्छु, कहाँ जान्छु, सबै कुराहरू र आगामी दिनहरूमा के के गर्दैछु, यो सबै कुराहरू सरप्राइज छ। एकदम राम्रा राम्रा कुराहरू छन् त्यसमा। म पनि अघि नै हेर्दाखेरि एकदम मग्नमस्त भएँ। यहाँहरूलाई पनि त्यो मैले के भने मैले जे जे मैले फिल गर्छु यहाँहरूलाई पनि म त्यो सेयर गर्न चाहन्छु। त्यस कारणले यहाँहरूले त्यो युट्युबलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। Thank you.
Thank you so much. आजको प्रोग्राम हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो होला र दुवैजनालाई हृदयदेखि नै सूत्र इन्टरटेनमेन्टको तर्फबाट चाहिँ thank you भन्न चाहन्छौँ। ओके, सो बखतजी पनि के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि अब जे होस् यसै गरी माया गरिदिनुहोस् होइन।
भाइको यो चाहिँ मलाई एकदमै गजब लाग्यो। जे होस् तर नाम त सुनाइयो क्या राहुल टाइपको छ।
जस
र अब मैले पनि होइन आफ्नै च्यानल खोलेको छु बखत बिष्ट भनेर, त्यसलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
आमै हजुर
ओके, सो आज भनेपछि तिनवटा चाहिँ युट्युब च्यानलको चाहिँ प्रमोट भयो, प्रमोसन भयो यो। एउटा बखत बिष्ट र प्रतिभा बिष्टको र अर्को अन्जु पन्त। हामी चाहिँ तल चाहिँ दिदीको चाहिँ च्यानलको डिस्क्रिप्सन तल राखिदिन्छौँ, किनभने धेरै फेक आइडिजहरू छ दिदीको नामबाट खोलेको। दिदीको आफ्नो एउटा अफिसियल चाहिँ हामी तल अहिले डिस्क्रिप्सनमा राखिदिन्छौँ र बखतजीको पनि हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। उहाँको नामबाट पनि अब फेमस भइसक्नुभयो, उहाँ पनि सेलिब्रिटी होइन।
होइन उहाँ हो रहेछ, हो रहेछ।
त्यो भएको भएर कति फेक आइडिजहरू छ। दर्शकवृन्द हजुरहरू चाहिँ झुक्किनु होला, फेक आइडीमा गएर चाहिँ हजुरहरूले सब्सक्राइबहरू अथवा अन्य गर्नु होला। सो उहाँको पनि र उहाँको पनि हामी चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छौँ र साथसाथै सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिन नबिर्सिनु होला। र अझै हजुरहरूको सल्लाह सुझावले चाहिँ हामी अझै चाहिँ रमाइलो व्यक्तित्वहरूलाई हाम्रो सूत्रमा चाहिँ स्वागत गरेर हजुरहरूलाई यत्तिकै मनोरञ्जन दिनेछौँ। र जाँदा जाँदै चाहिँ दर्शकहरूको लागि डेडिकेटेड गरेर अन्जु दिदीले एउटा मिठो गीत गाउँदै हुनुहुन्छ र हामी बिदा हौँ।
गीत सङ्गीत चाहिँ नि एकदमै हुनुपर्ने है।
हजुर
गीत सङ्गीतको माध्यमद्वारा धेरै अनगिन्ती हाम्रो परिवारहरू हुनुहुन्छ बाहिर विदेशमा कार्यरत हुनुहुन्छ, उहाँहरू धेरै दुःख गर्नुहुन्छ। अनि उहाँहरूले कतिपल्ट मलाई रेस्पोन्स दिनुहुन्छ, दिदी तपाईँको गीतले हामी शुभ बिहानी हुन्छ भने तपाईँको गीतसँगै निदाउँछौँ भन्नुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद होइन।
पक्कै पनि।
अनि यहाँहरूकै लागि अनगिन्ती गीतहरू अहिले अब यहाँहरूले सुनिहाल्नुभयो, फेसबुकहरू पेजहरूमा पनि यहाँहरूले फलो गर्नुभएको छ नि, अपडेटहरू थाहा छ होइन, कति कामहरू मैले गरिरहेको छु भन्ने कुरा। यसै सन्दर्भमा अब श्रीकृष्ण बम मल्ल, शिशिर, हेमन्त शिशिर, अनि त्यस्तै गरेर अहिले राजकुमार बगर होइन, त्यस्तै गरेर धेरै सन्तोष श्रेष्ठ भाइसँग नै अस्ति काम गर्यो, अर्जुन पोखरेलजीसँग लगायत एकदमै धेरै राम्रो राम्रो चलचित्रका कामहरू भइरहेछ। राजन राज शिवकोटीसँग अहिले अब नयाँ नयाँ कामहरू हुँदैछ। अनि सुरेश अधिकारी दाईसँग नि एकदमै राम्रो काम भयो। अब धेरै स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूसँग मैले काम गरिरहेको छु। कस्तु पन्तको हुन लाग्छ अहिले। अनि धेरै अब बाबुराम बोहरा भाइको पनि अस्ति हामीले कामहरू सकाइदियौँ लगायत धेरै अनगिन्ती हुनुहुन्छ। त्यसै लगायत अहिले भर्खरै रिलिज भइसकेको चलचित्र मालिकाबाट यहाँहरूलाई गीत छ, हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, हो बाजा कसम खाना हो, धनगढीमा रेल याका दिन म त धरान जान हो। फेरि पनि भन्छु हजुर, रेल भयो भने त्यही रेल चढेर आउँला हजुर।
Bye bye, have a good time.